कहाँ जान लागेको भन्दाखेरि सायद पर्दैन भनेर थाहा छैन तिमीलाई?
बिहान बिहानै ऐना हेरेर हिँडेपछि कहाँबाट साइज जुर्छ त?
मलाई नि त्यस्तै लागिरहेको थियो। म जहिले ऐना हेरेर हिँड्थेँ, किन साइज परेन भनेको त ऐनामा तेरो फोटो पो रहेछ। आइन्दादेखि त्यो ऐनामा तेरो फोटो हुनु भएन भनिदिएको छु मैले।
म माइत जानु पर्यो।
कहाँ जाने रे? माइत जाने गए भइगयो नि, कसले समाछ?
मलाई खुरुक्क नयाँ साडी ल्याइदेऊ।
फेरि कहाँबाट ल्याउनु नयाँ साडी मैले?
पसलबाट ल्याउनु नि, कहाँ हुन्छ साडी?
त्योबाट खोलिदिएको छ र साडीको पसल भन्ने बित्तिकै नयाँ साडी कहाँबाट ल्याउनु? फेरि नयाँ साडी किन चाहियो माइत जानलाई?
अनि जहिले जाँदा पुरानै साडी ल्याएर जानु?
अनि के त नयाँ साडी देखाउन माइत जान लाग्यो र? छैन पैसा मसँग।
तिमीसँग कहिले चाहिँ हुन्छ र? हुनुपर्छ भन्ने नि छैन। म आफै दिन्छु पैसा। ल ल्याउ, 1000 रुपियाँ छ, खुरुक्क साडी ल्याउने।
अघि नै भन्नु पर्दैन त बुढी,
ल ल, धेरै नाटक नगर, खुरुक्क जाने साडी लिएर आउने।
गइहाल्छु नि भनिराख्नु पर्छ।
फेरि रक्सी खाएर बस्ने होइन नि।
ओहो जोखे, कता हिँडेको यस्तो गजबको भाले बोकेर?
कता हुन नि, उतै तल बजारसम्म भाले बेच्न जान लाग्यो। अनि तँ चाहिँ कता हिँडिस् नि?
म पनि तल बजारसम्मै हो, बुढीलाई नयाँ साडी चाहियो रे, त्यही भएर लिन जान लागेको। अनि भाले त गजबकै छ त।
साले भाले त गजबको त हुन्छ नि, पोथी भएर गजबको नहुनुलाई। तँलाई लोभ लाग्यो कि क्या हो केटा?
अब यस्तो गजबको भाले देखेपछि कसलाई लोभ लाग्दैन होला?
उसो भए यो तँ किन्न त?
कति हो त कति?
600 दे न, मेरै साथी होस्।
अलि मिलाएर दिएन।
होइन के मिलाउनु यो भालेलाई? खुट्टाको ठाउँमा खुट्टै छ, पखेटाको ठाउँमा पखेटै छ। के तँलाई यो टाउको काटेर पुच्छरमा जोडिदेऊ?
होइन जोखे, अलिकति पैसा पो मिला भनेको त।
योभन्दा त मिल्दैन, बरु यसो गरौँ, भट्टीमा जाउँ, यो भालेलाई च्याट्ट काटौँ अनि दुवै मिलेर रक्सीसँग खाउँ। भाले चाहिँ मेरो, रक्सी चाहिँ तेरो, बुझिस्?
विचार त तेरो महान हो, जाबो रक्सी त कति खान्छौ खा न।
ल आइज नि त जाउँ, हिँड्न हिँड। साउनी, लु साउनी, यो भाले च्याट्ट पारेर काट्नुहोस् अनि रक्सी ल्याउनुहोस्, मजाले खाउँ।
हजुर। अब तिमीहरूले बनाए बित्तिकै हुन्छ त?
यो भाले चाहिँ अलिक छिटै बनाइदिनु है साउनी।
हुन्छ नि, चोरहरूलाई यहाँ छिटै। लिनुहोस् रक्सी, खाँदै गर्नुहोस्।
हुन्छ, मासु चाहिँ अलिक छिटो बनाउनुहोस् है साउनी।
भइहाल्छ नि,
ल खाउँ ल।
ल खाउँ है त।
होइन ए कालु, अस्तिको दिन त जोखेर बिरेले मजाले खुवाएको थियो, त्यो दिनको सम्झिँदा त झलझली याद आउँछ हौ।
गोजिनी भङ परिसकेपछि त तँलाई कहाँबाट याद नआउनु हौ? मेरो पनि मुखमा किरा परे जस्तै स्याउ स्याउ हुन लाग्यो त हौ।
जे गरे पनि म त हो नि, न तँसँग पैसा नै छ न तेरो दिमाग नै छ।
अब के उपाय गर्ने होला त हे भगवान।
यसो घुम्दै घुम्दै भट्टीतिर जाउँ, केही न केही आइडिया त मिलिहाल्छ नि।
ओहो, तेरो आइडिया त गजबको छ त, जाम न त छिटो।
जाने भए पनि जाउँ न त। ओहो जोखे दाइ, बिरे दाइ, आज पनि साइतमा पो आएछ त हौ।
सायद त परिहाल्छ नि तिमीहरू जस्तो भिखारी टोलीहरूलाई।
अनि के रक्सी नै त खान आएको होला नि?
त्यही खान त आएको नि।
साउनी, अर्को 2 गिलास पनि ल्याइदिनु त यहाँ भिखारी टोलीहरूलाई।
अब कुखुरा मासु तयारी भयो।
आहा, आज त कुखुराको मासु पनि रहेछ। खाउँ खाउँ केटा खाउँ।
ए घरबाट म चाहिँ कुखुरा चोरी चोरी ल्याउने, तिमीहरू चाहिँ यहाँ कुखुराको सपेटा लुछेर मोज गर्ने। पख न, मैले जानेको छु। एक दिन तिमीहरूको लादी भुँडी निस्किने गरी खाएको बिल छेराउँछु।
हजुर के गर्ने हो आज?
तेरो सक्यो,
छ के
खाना खा।
मलाई चुरोट देऊ न।
भयो आज त। साउनी, सितन त सकेछ, यो सितन ल्याउनु न। यस हाम्रो साउनीजी साह्रै असल, दिइहाल्छ ल्याउँछ।
हजुर
होइन, यो मान्छे जान चाहिँ कहाँ गएछ? साडी किन्न पठाएको कतै भट्टीतिर त गएन। मेरो पैसाले चाहिँ रक्सी खायो भने म त्यसलाई जिउँदै मार्छु। बरु भट्टीतिर जानु पर्यो। के गर्दो रहेछ? ठोक्का लाज नभएको जडियाहरू,
ओहो भाउजू नमस्ते है, नमस्ते।
भाउजू नमस्ते भाउजू।
तपाईँ पनि हाम्रो ग्याङमा सामेल हुनु आउनुभएको, बस्नुहोस् बस्नुहोस्।
चुप लाग जडियाहरू।
जडिया नभन्न बुढी, कहाँ हामीले जाँड खाएको र? हामीले त रक्सी पो खाएको त। बरु रक्सिया भन्न, रक्सिया।
व्रत हुने होइन, मेरो खुरुक्क साडी निकाल्ने यहाँ।
हामीले खाएको रक्सी तँलाई लागि क्या हो बुढी? साडी त आइमाईले पो लाउँछ त, हामीले कहाँबाट निकालेर दिने होइन त साथी हो?
साडी किन्न दिएको पैसा निकाल भनेको के बुझिस्?
ए त्यो त म दिइहाल्छु नि, पहिला बस न बस। बरु के खान्छस् साउनीसँग मागेर खाऊ न, त्यसको लागि टेन्सनै नलिन त, म छु क्या म।
खान्न।
पहिला त बस न त बस।
साउनी, खानेकुरा के के छ अरू दिनु न।
कस्तो रहेछ त बुढी मासु?
मासु त खुब स्वादले खाइयो, साह्रै मिठो रहेछ।
मैले भनेको होइन त कति मिठो छ भनेर। म तँलाई कम्ता माया गर्छु।
खै त मैले साडी किन्न दिएको 1000 पैसा पाउँ त।
भाउजू तिर्नु खोज्नु भयो, त्यसो नगरे भए हुन्थ्यो, पैसा सकिहाल्यो, आजलाई तिर्नु न त तिर्नु।
यही पैसाले त हो नि रक्सी र मासु खाएको, तैँले पनि त खाइस् नि, बराबर भयो।
ए हो र साउनी, कति भयो मैले खाएको?
1500।
1500। 1500 यही जडियाहरूले तिर्छ अब।
मलाई थाहा थियो मैले दिएको पैसाले चाहिँ टन्न रक्सी खान्छ भनेर, त्यसैले मैले पनि टन्न खाएको। ल है साउनी, म चाहिँ लागेँ, पैसाहरू सबै यही जडियाहरू दिन्छ।
साउनी गएको हामी पनि जाउँ केटा हो।
जाउँ त जाने हो भने जाउँ,
खाउँ भने पैसा छैन।
हुँदैन हुँदैन, खुर्को पैसा दिनै जाने। जडियाहरू दिनदिनै आउँछ, दुःख दिन्छ, खुर्को पैसा दिनै जाने।
खातामा मर्दैन हातमा पर्दैन, भोलि हामी आएर दिइहाल्छौँ नि।
हुँदैन हुँदैन, खाने बेलामा टन्न खाइस्, अहिले पैसा छैन भनेर हुन्छ? खुर्को कबर खोल।
छि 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 छि, के भनेको साउनी, लाज सरम लाग्दैन? कपडा पो खोल्छु भन्छ त।
त्यो पनि दिउँसी हामी दिइहाल्छौँ। हामी दिन्न भनेको छ, हामी भोलि आएर दिइहाल्छौँ।
जडिया व्रत बोल्छस्, यो पैसा।